स्वागत छ भाइ बहिनीहरूलाई नेपाल अनलाइन स्कुलमा। आज हामी मेकानिक्सको न्युमेरिकलहरू डिस्कस गर्नेछौँ। जस्तै मेकानिक्सको न्युमेरिकलमा हामीहरूले एउटा क्वेसन लिएका छौँ। जस्तै क्वेसनले के भन्छ त, अ ब्लक अफ मास, एउटा ब्लक छ, मास कति भएको त 10 kg, is to be raised from the bottom to the top of the inclined plane which is 5 meters long and 3 meters off the ground at the top. यतिसम्म हामीहरूले क्वेसन पढिसकेपछि हामीहरूले फिगर बनाउनु पर्ने हुन्छ है। यदि हामीहरूले फिगर बनायौँ भने हामीहरूलाई क्वेसन सल्भ गर्न पनि इजी हुन्छ र क्वेसनको सोल्युसन पनि लगभग फिगरमा आइसकेको हुन्छ। जस्ट हामीहरूले थ्योरीको रूपमा म्याथमेटिकल्ली लेख्नु मात्र बाँकी रहन्छ। जस्तै फर्स्टमा हामीहरूलाई के भनेको छ, एउटा ब्लक छ मास 10 केजी भएको, रेज गरियो from bottom to the top of an inclined plane. सबैभन्दा पहिले त हामीले के बनाउनु पर्यो त, इन्क्लाइन प्लेन। यो भयो मेरो इन्क्लाइन प्लेन। यसको लेन्थ कति छ त, लेन्थ छ यसको 5 मिटर्स। र यसमा के गरिएको छ त, एउटा ब्लकलाई स्लाइड गराइएको छ। क्वेसनले त्यही भनेको छ होइन, हामीहरूलाई एउटा ब्लक छ, यस्तो ब्लक छ, यो ब्लकलाई के गरिएको छ त, स्लाइड गराइएको छ up to the height, up to the certain height. अहिले हामीहरूले यहाँसम्म क्वेसन पढुन्जेल हामीहरूलाई थाहा छैन कि कति हाइटसम्म लगिएको छ, तर यति कुरा चाहिँ थाहा छ कि एउटा ब्लकलाई इन्क्लाइन प्लेनमा जसको लेन्थ 5 मिटर छ त्यसमा चाहिँ के गरिँदैछ त, स्लाइड गराइँदैछ, जसको मास कति छ त हामीहरूसँग 10 केजी, जसको मास 10 केजी छ त्यसलाई स्लाइड गराइँदैछ। यति कुरा हामीहरूले अहिलेसम्म बुझेका छौँ। र यसपछि हामीहरूले यदि क्वेसन पढौँ भने जस्तै in top of an inclined plane 5 meter long, यहाँसम्म ठिक छ। एन्ड त्यसपछि के भन्छ त, 3 meters off the ground at the top. भन्नुको मतलब 3 meters off the ground, यो ग्राउन्डभन्दा कति माथि छ अरे त, 3 मिटर माथि छ भन्छ। 3 मिटर माथि छ, 3 मिटर छ यसको हाइट। एउटा ब्लकलाई स्लाइड गराइँदैछ 5 मिटर लामो भएको एउटा इन्क्लाइन प्लेनमा जसको हाइट ग्राउन्डभन्दा यदि माथि हामीहरूले नाप्यौँ भने कति छ अरे त, 3 मिटर्स। अब हामीहरूलाई अर्को कुरा यहाँ दिएको छ, एज्युमिङ। हामीहरूले यहाँ यो फिगरमा के गर्नुपर्ने छ, एज्युम गर्नुपर्ने छ। के कुरा त, कि हामीहरूको सर्फेस फ्रिक्सनलेस छ भनेर, यानि कि यसमा फ्रिक्सनको त कुरा नै हटिसक्यो, यानि कि हामीहरूको क्वेसन के भइसक्यो त, हामीहरूलाई थोरै इजी बनाइदिइसक्यो। How much work must be done by a force parallel to the inclined plane pushing the block up at constant speed at a place where g is equals to 9.8 meter per second square. यसपछि क्वेसनले के भन्छ त, कति फोर्स लाग्ला भन्छ जहाँ जी को भ्याल्यु 9.8 meter per second square छ त्यहाँसम्म त्यो ब्लकलाई पुस गराएर लाँदा, यो ब्लकलाई मैले यदि पुस गराएर लग्यो भने जहाँ चाहिँ 9.8 meter per second square छ जी को भ्याल्यु, त्यहाँसम्म लाँदा कति फोर्स लाग्छ भनेर सोध्छ। यसको लागि सबैभन्दा त पहिले हामीहरूले के गर्यौँ त, एउटा फिगर बनायौँ जसमा हामीहरूको गिभन कुराहरू इन्क्लुड छ। जस्तै अब यसको मास मैले भने यसको मास एम छ, अनि हामीहरूको फोर्स कतातिर लाग्नेछ त, यतातिर। हामीहरूको फोर्स यतातिर लाग्नेछ, यानि कि इन्क्लाइन प्लेनमा माथितर्फ। भन्नुको मतलब हामीहरूलाई जुन यहाँनिर प्यारललको कुरा गरेको छ नि, यो कुराले कन्फ्युज हुने होइन है। किनकि जस्तै मैले यो फोर्स बनाएँ, मैले फोर्स लगाएको छु, यसले के भन्न खोजेको भने प्यारलल भनेर, यो प्यारलल भनेर के भन्न खोजेको भने मैले फोर्स लगाउँदा मेरो यो जुन मैले फोर्सको लाइन बनाएको छु नि, यो लाइन यो इन्क्लाइन प्लेनसँग, यो इन्क्लाइन प्लेन के छ त? प्यारलल भन्न खोजेको, यो इन्क्लाइन प्लेनसँग प्यारलल भन्न खोजेको। अब यहाँ यदि हामीहरूले हेर्ने हो भने जस्तै म ग्राउन्डमा उभिरहेको छु, मेरो लागि हरिजेन्टल प्लेन स्ट्रेट लाइन के हुनसक्छ त? एउटा स्ट्रेट लाइन हो, ठिक छ यहाँसम्म। तर यदि मेरो फोर्स नै इन्क्लाइन छ प्यारलल्ली भने कुनै लाइनसँग, मेरो लागि हरिजेन्टल प्लेन कुन हुने भयो त? अब यो नै रहने भयो। भन्नुको मतलब यो लाइनसँग के छ? प्यारलल छ भन्न खोजेको है। अनि हामीहरूले क्वेसन बुझिसक्यौँ। अब यसको लागि हामीले थोरै के गर्नुपर्छ त? जस्तै यसमा हामीहरूले यसको जी यानि कि यसको वेट कतातिर लाग्छ त? डाउनवार्ड। यसलाई हामी भन्छौँ एमजी। यसको एमजी कहाँ छ त? डाउनवार्ड छ। अनि यसमा एङ्गल छ ठिटा भन्यौँ हामीले। जस्तै मैले यसलाई भने फिगर ए। अब हामीहरूले यही क्वेसनको लागि एउटा फ्री डायग्राम पनि बनाउन सक्छौँ है। फ्री डायग्राम भनेको हामीहरूको यति क्वेसनको लागि मात्र हुने भयो, यो यतिको लागि मात्र। हामीहरू यो जुन ब्लक बनाइरह्यौँ नि, यो ब्लक चाहिँ बनाइरहँदैनौँ। फ्री डायग्राम भनेको कस्तो भने जस्तै यो मेरो भयो इन्क्लाइन प्लेन। हामीहरू यसमा फोर्स र फोर्सको रिजोल्युसन मात्र देखाउँछौँ फ्री बडी डायग्राम बनाउँदा। अनि यो हुन जान्छ मेरो वेट यानि कि एमजी, एङ्गल हुने भयो मेरो यहाँनिर, अनि यो हुने भयो मेरो why component. यसलाई हामी के पनि भन्न सक्छौँ त? नर्मल फोर्स यानि कि रियाक्सन। यदि हामीहरूले यसलाई रिजोल्युसन गऱ्यौँ, एमजीलाई रिजोल्युट गऱ्यौँ भने यतातिर हुने भयो मेरो फोर्स। यसलाई हामी के पनि भन्न सक्छौँ त? एक्स एक्सिस पनि भन्न सक्छौँ है। अनि मेरो यतातिर हुने भयो डाउनवर्डतिर, यानि कि यतातिर हुने भयो MG sine theta, MG cos theta. तपाईहरुले यस्तो क्वेसनलाई गर्दा नि, यसरी रिजोल्युसन गर्दा कहिलेकाहीँ कन्फ्युज भयो भने एउटा कुरा चाहिँ याद गर्दा हुन्छ है। यो कुरालाई राम्रोसँग दिमागमा राख्नुहोस्, यसले गर्दा कन्फ्युजन कहिले पनि हुँदैन। जस्तै मेरो एङ्गल कतातिर नजिक छ त? यो साइडमा नजिक छ। मलाई यदि यो रिजोल्युसन गर्दा यहाँ चाहिँ एमजी साइन थिटा आउँछ कि कस थिटा आउँछ भनेर कन्फ्युज हुनुहुन्छ भने एङ्गलको नजिक जहिले पनि कस थिटालाई लेखिदिनुहोस्। एङ्गलको नजिक कस थिटालाई लेखिदिने र एङ्गलभन्दा अर्को साइडमा भएको जस्तै यहाँनिर भएकोलाई यसलाई के लेखिदिने त? MG sine theta. यसरी याद गर्दा पनि हुन्छ है। अब हामी यो क्वेसनलाई सल्भ गर्नतर्फ लाग्छौँ है। त्योभन्दा पहिला गिभन कुराहरू लेखौँ। गिभन के के छ त हामीहरूलाई? Mass of block M is equals to कति छ त? 10 केजी। अनि हामीहरूको length of incline plane, length of incline plane मैले क्यापिटल एल भने है यसलाई, मेरो यो छ 5 मिटर। अनि त्यसपछि हामीहरूलाई अरू के दिएको छ त? हाइट मात्र लेख्दा पनि हुन्छ है। हाइट यानि कि एच कति छ त मेरो? 3 मिटर। अनि यसपछि अब एफ हामीहरू यहाँनिर थोरै ल्याङ्ग्वेज पनि लेख्न सक्छौँ। के त? अ फोर्स, हामीहरूले जुन कुरा हामीहरूले यहाँ गरेका छौँ, जुन कुरा बुझ्यौँ नि, त्यही कुरा हामीहरूले ल्याङ्ग्वेजमा पनि लेख्न सक्छौँ है थोरै। अ फोर्स एफ ले के गरेको छ त? यहाँ फोर्सले के गरेको छ? एउटा ब्लकलाई डिस्प्लेस गरेको छ। A force F displaces a block a distance। कति डिस्प्लेस गरेको छ त? के भनेका थियौँ हामीहरूको? एल भनेर भनेका थियौँ। हामीले के भनेका छौँ त यो इन्क्लाइन प्लेनको लेन्थलाई? Capital L displaces a distance L up an inclined plane, up an inclined plane which makes, जसले त्यो इन्क्लाइन प्लेनले के गरेको छ त? हरिजेन्टल लाइनसँग एउटा एङ्गल बनाएको छ, which makes an angle theta with, केसँग बनाएको छ त angle? Horizontal, with the horizontal line, with the horizontal। अब यसमा हामीहरूले हेर्ने हो भने with both AX is equals to 0 र त्यसै गरी हामीहरूको वाई एक्सिसतर्फ के छ? 0 छ। फर्स्टमा के छ त? 0 छ। अब हामीहरूले यसलाई तपाईँहरूले ध्यान नदिँदा पनि हामीहरू अर्को तरिकाबाट पनि गर्न सक्छौँ। यसलाई यो लेख्दा पनि भयो, नलेख्दा पनि भयो। यसलाई अर्को कसरी लेख्न सक्छौँ त हामी? Newton's second law gives, second लले के दिन्छ त हामीहरूलाई? यदि हामीहरूले यो क्वेसनमा हेऱ्यौँ भने सेकेन्ड ल हामीहरू यहाँ कसरी लगाउन सक्छौँ? Summation force on X axis के हुन्छ? 0। र त्यसै गरी force, summation of force, total force on Y axis के हुनेवाला छ त? 0। किनकि इक्वल एन्ड अपोजिट रियाक्सन हुन्छ। यदि हामीहरूको एक्स एक्सिसमा फ्रन्टवार्ड हामीहरूको फोर्स लागेको छ भने अवश्य ब्याकवार्ड पनि थोरै लागिरहेको छ। अब हामीहरूले एफएक्स भनेको के छ त? एफएक्स भनेको के छ हामीहरूको? फोर्स फ्रन्टवार्ड लागिरहेको छ भन्नुको मतलब जस्तै यहाँ के छ? F minus mg sine theta हुने भयो। दुवै एक्स एक्सिसमा छैन त? हामीले के भनेका थियौँ? यसलाई हामी एक्स एक्सिस मान्न सक्छौँ र यसलाई वाइ एक्सिस मान्न सक्छौँ, किनकि दुवै line perpendicular to each other छन्। भनेपछि हामीहरूले यसलाई के मान्न सक्छौँ त? X axis, Y axis. हामीहरूले त्यसलाई के गर्यौँ त? अब हामी F minus mg sine theta is equals to 0। हामीहरूलाई यसमा कुन कुन कुरा थाहा छैन त? हामीहरूलाई यसमा न एफ थाहा छ न थिटा थाहा छ, तर हामीहरू सल्भ गर्छौँ। कसरी सल्भ गर्छौँ त? Is equals to 0। जस्तै मैले यहाँबाट फोर्स निकालेँ, मेरो फोर्स यहाँबाट निकाल्दा फोर्स कति हुन जान्छ त? मेरो फोर्स हुन जान्छ F is equals to mg sine theta। र त्यसै गरी यदि हामीहरूले वाइ एक्सिसको कुरा गर्ने हो भने के छ त यहाँ? नर्मल फोर्स माइनस के हुने भयो त? Mg cos theta. Normal force चाहिँ बढी छ हामीहरूको, किन भन्दा हामीहरूको ब्लक के भइरहेको छ त? माथितिर जाने कोसिस गरिरहेको छ। यदि हामीहरूको वेट बढी भएर वेट बढी भएको भए के हुन्थ्यो? ब्लक माथितिर होइन, हामीहरूको ब्लक तलतिर स्लाइड गर्थ्यो।
यदि हामीहरूको ब्लक माथितिर स्लाइड गरिरहेको छ, हामीहरूलाई क्वेसनले भनिरहेको छ भने के भइरहेको छ त? हामीहरूको नर्मल फोर्स बढी छ, यानि कि यो फोर्स चाहिँ बढी छ। यो केसमा भनिरहेको छु है मैले, यो जुन फ्री बडी डायग्राममा देखाएको छु यो केसमा भनिरहेको छु। फिगर यो के हो त? Free body diagram. यसमा के छ त? नर्मल फोर्स बढी छ भनेको यो मेरो हुने भयो N minus mg cos theta. यसरी इजिली हामीहरू गर्न सक्छौँ। मैले यहाँबाट N is equals to mg cos theta भने हामीहरूलाई एउटा कुरा थाहा छ। के कुरा थाहा छ त? The work done by force, work done by force कति हुन्छ त? हामीहरूको वर्क डन कति हुन्छ? W is equals to F into S, थाहा छ हामीहरूलाई। F into S, मेरो अब यसमा F भनेको के छ? Mg sin theta dot S M भनेको 10, G भनेको 9.8। अब यसमा हामीहरूले के निकाल्नु पर्ने छ त? हामीहरूलाई चाहिने छ साइन थिटा। जस्तै यो ब्लकमा हेरौँ है, अब यो ब्लकमा यसमा हामीहरूले यदि साइन थिटाको रेसियो निकाल्ने हो भने के हुन्छ होला त? सम पिपुल have, यो त थाहा छ, पी भनेको पर्पेन्डिकुलर, एच भनेको हाइपोटेनिस। पर्पेन्डिकुलर कति छ हामीहरूको? 3 मिटर बाई 5। भन्नुको मतलब साइन थिटा भनेको हामीहरूको कति हुने रहेछ त? 3 बाई 5। साइन थिटाको ठाउँमा हामी राख्छौँ 3 बाई 5 डट अनि एस भनेको यहाँ डिस्प्लेसमेन्ट भनेको हामीहरूको यहाँ डिस्प्लेसमेन्ट भन्नुको मतलब हामीहरूको यहाँ इन्क्लाइन्ड प्लेनमा कति माथिसम्म यानि कि कति लेन्थ ट्राभल गरेको छ भन्न खोजेको है। यसले कति लेन्थ ट्राभल गरेको छ त? एल। यसमा हामीहरूले एस नलेखेर एल लेख्न पनि सक्छौँ। यहाँनिरसम्म एस लेखौँ अनि यहाँनिर एल लेख्दा पनि हुन्छ। एल भनेको हामीहरू कति छ त? 5 मिटर। भनेपछि 5 र 5 cancel out, 10 into 9.8 into 3, 10 into 9.8 into 3, यो भनेको मेरो कति हुने रहेछ त? 294 joule, 294 joule. मेरो वर्क डन कति हुने रहेछ त? 294 जुल। अब हामीहरूलाई वर्क डन यानि कि हामीहरूले यहाँदेखि यहाँसम्म हामीहरूलाई पुग्नु छ भने हामीहरूको वर्क डन कति हुने रहेछ त? 294 जुल। हामीहरूले यति वर्क लगाउँदा हामीहरू कहाँसम्म पुग्ने रहेछौँ त? 5 मिटर डिस्टेन्स ट्राभल गर्ने रहेछौँ, जुन चाहिँ 3 मिटर हाइटमा रहेको छ। अब जस्तै हामीहरूले वर्क डन यसमा अर्को तरिकाबाट पनि निकाल्न सक्थ्यौँ है। हामीहरूसँग अर्को तरिका छ वर्क डन। हामीले यो क्वेसनलाई अर्को तरिकाबाट पनि बुझ्नु पर्यो। अब कसरी त भन्दा यो त हामीहरूले के गर्यौँ, हामीहरूले न्युटन्स ल पढेका छौँ, त्यही भएर न्युटन्स ललाई नै युज गरेर निकाल्ने कोसिस गऱ्यौँ। हामीहरूसँग अर्को एउटा चिज पनि छ नि यसलाई निकाल्नको लागि। जस्तै मैले के गरेको छु त, मैले एउटा ब्लकलाई एउटा इन्क्लाइन्ड प्लेनमा जसको लेन्थ कति छ त इन्क्लाइन्ड प्लेनको 5 मिटर छ, त्यो ब्लकलाई मैले के गरेको छु, सर्टेन हाइटमा लगेको छु। कति हाइटमा लगेको छु त मैले यो क्वेसनमा? यो क्वेसनमा हामीले लगेका छौँ 3 मिटर हाइटसम्म। भन्नुको मतलब मैले जति पनि वर्क डन गरेको छु त्यो सबै वर्क डन के रहेछ त? पोटेन्सियल एनर्जी पो रहेछ त। एउटा सर्टेन हाइटसम्म पुगेका छौँ भने त्यो मेरो सबै एनर्जी, मैले त्यो एनर्जीलाई, त्यो मेरो वर्क डन केमा कन्भर्ट भयो भन्ने कुरा बुझ्न सक्छु त? पोटेन्सियल एनर्जीमा, यानि कि हाइटमा, सर्टेन हाइटमा पुगेका छौँ भन्नुको मतलब पोटेन्सियल एनर्जीमा। पोटेन्सियल एनर्जीको फर्मुला थाहा छ हामीहरूलाई, एमजिएच। हामीहरूसँग एम पनि छ 10, जी छ 9.8, mass 10 gram, 10 kg, gravity 9.8 into height 3। आखिरमा हामीहरूको कुरा के रहेछ त? सेम त रहेछ। यहाँ पनि हामीहरूले के गरेका थियौँ त? 10 into 9.8 into 3 नै त गरेका थियौँ। हो, हामीहरूले यसरी पनि बुझ्न सक्छौँ है। अब अर्को कुरा, फिजिक्समा तपाईँहरूले यदि क्वेसन गर्दै हुनुहुन्छ, न्युमेरिकल गर्दै हुनुहुन्छ भने युनिट कहिले पनि छुटाउने होइन, युनिट कहिले पनि छुटाउने होइन। युनिट छुटाइयो 1 मार्क्स माइनस हुन्छ है, -1 मार्क्स हुन्छ। यो कुरालाई विचार गर्नुहोस्। जस्तै यो भयो हामीहरूको, जस्तै यस्तै टाइपको अर्को एउटा क्वेसन गरौँ है, अनि त्यसपछि अझ क्लियर हुन्छ तपाईँहरूलाई। जस्तै क्वेसनले के भन्छ, म तपाईँहरूलाई क्वेसन सिधै बुझाउँछु है, डायग्राम बनाएर बुझाउँछु। जस्तै हामीहरूसँग क्वेसन के छ भने यहाँ यो के छ त, होरिजेन्टल यानि कि हामीहरूको ग्राउन्ड भयो, यो भयो ग्राउन्ड, फोर्स यतातिर लागिरहेको छ एफ, अनि यो फोर्सले एङ्गल बनाएको छ र हामीहरूलाई एङ्गल गिभन छ 45 डिग्री। यदि मैले यसलाई, अनि यो त भइहाल्यो मेरो सर्टेन डिस्टेन्स ट्राभल गर्छ भन्ने कुरा, डिस्प्लेसमेन्ट। यसलाई हामीहरूले यदि फ्री डायग्राममा ड्र गऱ्यौँ भने हामीले यस्तो पाउँछौँ है। यो भयो मेरो भर्टिकल लाइन र यो भयो हरिजेन्टल लाइन। फोर्स यतातिर लागिरहेको छ सर्टेन एङ्गलमा। यसलाई हामी रिजुलेट गऱ्यौँ भने, र अर्को कुरा यहाँ छ हामीहरूको नर्मल फोर्स र डाउनवर्ड लाग्ने भयो एमजी यानि कि वेट, यतातिर हुने भयो मेरो, यो भयो मेरो फोर्स, यतातिर के लाग्ने भयो त एङ्गलको नजिकमा कुन फ्याक्टर हुन्छ त F cos theta, F sine theta. अब हामीहरूलाई क्वेसन के छ भने एउटा बच्चाले 5.6 केजीको स्लेडलाई, यानि कि तपाईँहरूले यसलाई एज अ बक्स पनि लिनुहोस् है, एज अ बक्स भन्दा पनि भयो, के गरेको छ त डिस्टेन्स ट्राभल गराएको छ। कति डिस्टेन्स? मास अफ स्लेड, म गिभन लेख्छु है यहाँ, मास अफ स्लेड यानि कि एम is equals to कति छ त 5.6 केजी। त्यसै गरी डिस्प्लेसमेन्ट यानि कि एस कति छ त 12 मिटर गराएको छ। अलङ अ हरिजेन्टल सर्फेस, यो हरिजेन्टल सर्फेसको माथि नै गुड्काएर लगेको छ उसले एट अ कन्सट्यान्ट स्पिड, गुड्काएर लगेको छ तर एट अ कन्सट्यान्ट स्पिड, एकदमै कन्सट्यान्ट छ स्पिड, उसले स्पिड चेन्ज गरेको नै छैन। अनि हामीहरूलाई क्वेसनले के भन्छ, त्यो बच्चाले कति वर्क गर्नु पर्ला त्यो बक्सलाई, त्यो बललाई, त्यो कुनै पनि वस्तुलाई त्यहाँबाट गुड्काएर लग्नको लागि कति फोर्स गर्नु पर्ला भन्छ, जसमा काइनेटिक फ्रिक्सन छ, हामीहरूको काइनेटिक फ्रिक्सन गिभन छ, यसलाई म्यु के भने मैले, काइनेटिक फ्रिक्सन 0.20, जसको काइनेटिक फ्रिक्वेन्सी फ्रिक्सन कति छ त 0.20। र अब उसले गुड्काएर लग्दा के गरेको छ त? सर्टेन फोर्स लगाएको छ र उसले फोर्स लगाउँदा के गरेको छ त? एङ्गल बनाएको छ। जब उसले फोर्स लगाइरहेको थियो, त्यो बक्सलाई गुड्काइरहेको थियो, त्यतिखेर के गरेको छ त? सर्टेन एङ्गल बनाएको छ। जस्तै मैले यहाँ ठिटा लेखेको छु। Theta is equals to angle between angle theta is equals to कति छ त? 45 डिग्रीमा लगेको छ भने उसको फोर्स कति, उसले फोर्स चाहिँ कति लगाएको छ भन्ने कुरा हामीहरूले यहाँ क्यालकुलेट गर्नुपर्नेछ। जस्तै अब यो क्वेसनको लागि यसमा हामीहरूले जस्तै न्युटन्स सेकेन्ड ल गिभ्स, यसबाट हामीहरूलाई न्युटन सेकेन्ड लले, सेकेन्ड ल गिभ्स के दिन्छ त? गिभ्स भएछ, गिभ्स summation F Y is equals to 0, त्यसै गरी summation Fx is equals to 0। अब यसमा F cos theta plus minus F, यो F भनेको के हो त? फ्रिक्सन। यो F भनेको के हो त? फ्रिक्सन, स्मल f भनेको। जस्तै F cos theta यो के हुने भयो? प्लस F, F भनेको के हुन्छ त? के छ त हामीहरूको यहाँ? म्यु के एन। जस्तै फ्रिक्सन मेरो यदि ब्लक मेरो अगाडितर्फ गइरहेको छ भने मेरो फ्रिक्सन कतातिर लाग्छ त? ब्याकवार्ड। फ्रिक्सन भनेको के हो त? अपोजिङ फोर्स हो। यदि म अगाडितिर गइरहेको छु भने फ्रिक्सन छ भने के हुन्छ त? ब्याकवार्डतर्फ लाग्छ। र अर्को कुरा फ्रिक्सन छ त्यही भएर हामीहरू के गरिरहेका छौँ? यो पृथ्वीको सर्फेसमा उभिन सक्सेसफुल भएका छौँ। यदि फ्रिक्सन हुन्थेन भने नि तपाईँ पनि बल जस्तै गुड्किने, म पनि गुड्किने, यहाँ दुनियाँमा भएको सबै सामानहरू गुड्केको गुड्कै हुन्थ्यो। बुझ्नुभयो? त्यही भएर फ्रिक्सन के छ त? एकदमै इम्पोर्टेन्ट छ है, हाम्रो रियल लाइफमा पनि एकदमै युजफुल छ। अब हामीहरूको यहाँ F cos theta is equals to mu K N, N भनेको नर्मल फोर्स। नर्मल फोर्स के छ त? नर्मल फोर्स भनेको एमजीको अपोजिटमा लागेको छ। यहाँ फिगरमा देख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ के थियो त मेरो एफ, यानि कि फ्रिक्सन ब्याकवार्डमा। यसलाई भने मैले इक्वेसन फर्स्ट, ल है, यसलाई भने मैले इक्वेसन फर्स्ट। अब हामीहरू गर्छौँ एफ कस थिटाको लागि। Fx summation Fx is equals to 0। हामीहरू के को लागि गर्नु पर्यो त अब? अब हामीहरूले गर्नु पर्यो एफवाई को लागि। यो भयो मेरो एक्स को लागि र यो हुन जाने भयो मेरो एफवाई को लागि। अब एफवाई को लागि यानि कि वाई एक्सिसको कुरा गर्ने हो भने के हुने भयो त? एफवाई भनेको एन प्लस अर्को फोर्स पनि छ माथितिर लागेको, कुन छ त? F sine theta is equals to, यो दुईटालाई ब्यालेन्स गर्ने छ केले त? वेटले, यानि कि mg। Or N is equals to के हुन जान्छ त? Mg minus F sine theta, F sine theta.
अब मेरो यसलाई भने मैले इक्वेसन सेकेन्ड है। ल, यसलाई मैले बनाइदिएँ अर्को इक्वेसन। अब हामीहरू के गर्छौँ त? इक्वेसन फर्स्ट र सेकेन्डलाई सल्भ गर्छौँ। From equation first and second, from equation first and second, from equation first and second we get, के पाउँछ त हामीहरूले? F cos theta is equals to mu k mg minus F sin theta। यसमा मैले केही गरिनँ। यो इक्वेसन सेकेन्डमा जुन मैले n को भ्यालु निकालेको थिएँ, त्यसलाई जस्ट इक्वेसन फर्स्टमा लगेर रिप्लेस गरिदिएको, यानि कि सब्सटिट्युट गरेको मात्र हो। अब यसमा यदि मैले एफ मात्र निकालेँ भने, यानि कि फोर्स, किनकि मसँग म्यु के छ, एम छ, जीको भ्याल्यु छ र यहाँ पनि छ F sine theta, divided by के हुने भयो त? Divided by cos theta. अब यसमा म्यु के भनेको कति छ त मेरो? म्यु के छ गिभन हामीहरूलाई 0.20, एङ्गल छ 45 डिग्री अनि डिस्प्लेसमेन्ट छ 12 मिटर, वेट छ 5.6 केजी। 0.20 एम भनेको यसलाई हामीहरूले एफलाई हामीहरूले बाहिर निकाल्नु नै पर्ने हुन्छ, त्यही भएर हामीहरू यस्तो पनि गर्न सक्छौँ है। यसलाई गर्न सकिन्छ mu k mg by cos theta minus के हुने भयो त? F cos F sine theta, यानि यहाँ म्यु के पनि है। यहाँनिर मेरो के छ त? Minus mu k upon mu k F sin theta upon cos theta। जस्तै F plus mu k F sin theta upon cos theta। यतातिर नेगेटिभ थियो, मैले यसलाई लेफ्ट साइडमा ल्याउँदा के भयो त? पोजिटिभ। मैले यसबाट एफ कमन लिएँ र मसँग बस्ने भयो कि त 1 plus mu k sin theta by cos theta is equals to mu k mg upon cos theta। अब यसलाई हामी के गर्न सक्छौँ त? F cos theta plus mu k sin theta is equals to mu k mg मात्र लेख्न सक्छौँ, किनकि cos theta cos theta मेरो के हुने भयो? क्यान्सल आउट। यहाँ हुने भयो cos theta र यहाँ पनि हुने भयो cos theta, यो र यो क्यान्सल आउट हुने भयो। और F is equals to के लेख्न पाउने भयो त मैले? Mu k mg upon cos theta plus M mu K sine theta। तपाईँहरूले यति धेरै सल्भ नगरेर यहीँनिर भ्यालु राखेर, मैले जहाँनिर यहाँनिर भ्यालु राख्ने सोचिरहेको थिएँ नि, हो, तपाईँहरूले पनि यहीँनिर राखेर गर्न सक्नुहुन्छ है। तर मैले के गरेँ त, यहाँनिर भ्यालु नराखेर थोरै डेरिभेसन गरेँ। डेरिभेसन गरेँ जस्तै गरेर अलिकति तल आएर अब चाहिँ भ्यालु राख्छु। अब मलाई थोरै इजी हुन्छ, पहिलेभन्दा इजी नै हुन्छ। सो हामीहरूको म्यु के को भ्यालु छ 0.20। त्यसै गरी वेट छ 5.6 केजी इन्टु यो पनि इन्टु जी छ हामीहरूको 9.8 by cos theta, यानि कि cos 45। Cos 45 भनेको कति हुन्छ त हामीहरूको? 1 by root 2 plus 0.20 into sine 45 भनेको पनि कति हुन्छ त? 1 by root 2। अब यसलाई यदि हामीहरूले क्यालकुलेट गऱ्यौँ भने